यो कार्यक्रम आज जुन हुन गइरहेको छ, यो कार्यक्रमले आज धेरै विषयवस्तुहरूको उजागर गरेको छ भन्ने मैले अनुभूत गरेको छु। हुन त हामी भन्ने गर्छौँ, संविधान निर्माण, नयाँ संविधान निर्माण गरेपछि हामीले नेपालमा अब आज पनि भनिराखेका छौँ, तर तत्काल संविधान निर्माण गरेपछि हामीले ठुलै नै उपलब्धि हासिल गऱ्यौँ र अब हामीले हाम्रो देशलाई एउटा नयाँ दिशा दिन सक्छौँ भन्ने एउटा उत्साह र उमङ्गका साथ हामी अगाडि बढ्यौँ। तर पनि अब संविधान निर्माण र यो कार्यान्वयनको अवधि हेर्दाखेरि कता कता फेरि हामीलाई कहीँ हामी अलि पछाडि पऱ्यौँ कि, हामीले अलि सकेनौँ कि, अथवा हाम्रा केही ल्याप्सेसहरू रहे कि भन्ने खालको एउटा चिन्ता चाहिँ हामी सबैलाई लागेकै छ। यो लाग्नु फेरि त्यति अस्वाभाविक हो जस्तो मलाई लाग्दैन। कुनै पनि विषय, काम अथवा प्रगति सधैँ पूर्ण चाहिँ हुँदैन। हामीले भन्ने गर्छौँ कि हामीसँग भएका हाम्रा, हामीले काम गर्दा पैदा भएका हाम्रा अन्तर्विरोधहरूलाई हामीले एउटा अन्तर्विरोध हल गर्नुको अर्थ अर्को अन्तर्विरोध स्वतः स्वाभाविक रूपमा आउने हो भनेर हामीले बुझ्छौँ। कहिल्यै पनि हाम्रा अन्तर्विरोधहरू अथवा हाम्रा काम कारबाही, हाम्रा आवश्यकताहरू पुरा हुँदैनन्, हामीले निरन्तर गर्दै जाने हो। हाम्रो त्यो बेला जब 62-63 सालको आन्दोलन पछि हामीलाई संविधान सभाको आवश्यकता थियो, हामीले संविधान सभा बनायौँ, दुई दुई पटक बनायौँ। त्यो संविधान सभाबाट पहिला संविधान सभा नै बनाउन आवश्यक थियो, त्यसपछि त्यसबाट संविधान बनाउन जरुरी थियो। संविधान पनि बनाइसकेपछि अब त्यसलाई कार्यान्वयनमा लाने र ऐन कानुन बनाउने कुराको जो समस्या छ त्यसको क्रमशः हल हुँदै गएको छ, तर पुरा भएको छैन। सायद हामीले हाम्रा आवश्यक ऐन कानुनहरू निर्माण गरिसकेपछि फेरि हाम्रा अर्का अन्तर्विरोधहरू पैदा हुन्छन् नै। यस मानेमा हामी धेरै निराशा, धेरै आत्तिनुपर्ने, धेरै चाहिँ यता हुनुपर्ने जस्तो त्यो पनि मलाई लाग्दैन, किनभने हामी निरन्तर एउटा चाहिँ प्रगति, निरन्तर अगाडि बढ्ने प्रक्रियामा हामी छौँ। तर एउटा अलिकति हामीले सोच्नुपर्ने कुरो के हो भने हामीले हाम्रो देशमा बिचमा विभिन्न कालखण्डमा राजनैतिक परिवर्तन जुन तीव्रताका साथ हाम्रा हुने गरेका छन् नि, त्यो राजनैतिक परिवर्तनलाई त्यही अनुसार ग्रहण गरेर अगाडि बढाउनको निम्ति हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउन कहीँ न कहीँ हामी अलि नपुग भएको हो कि, थोरै यहाँ प्रश्न त उठ्ने गरेको छ। हामी अलि बढी परम्परावादी, हामी त्यो भयौँ भन्ने कहीँ त त्यहाँ पनि होला, त्यो पनि होला। तर पनि हामीले चाहिँ हाम्रा कामलाई जसरी परिवर्तन जुन तीव्रतामा हाम्रो हुने गरेको छ यो देशमा 46 सालपछि अथवा त्योभन्दा अगाडिका आन्दोलनका बिचमा भएका केही परिवर्तनहरू, 62-63 पछिका परिवर्तनका कुराहरू, संविधान निर्माण भएपछिका विषयवस्तुहरूलाई जुन तीव्रतामा भएका छन् त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रा कहीँ न कहीँ नपुगेको मैले अनुभूत गर्छु। त्यो सायद हामी सबैको त्यो कुरा नै हो। र जतिपटक जुन किसिमका राजनीतिक परिवर्तन भए पनि हाम्रो निम्ति एउटा साझा समस्याको रूपमा देखा परेको सुशासनकै समस्या नै हो। फेरि यो सुशासन भएन भनेर भन्ने ठाउँ कहाँ, यो क्वेसन अलिकति बहस र छलफलको विषय हुनुपर्छ भन्ने लाग्छ। सुशासन भएन, हामी व्यवस्थापिकामा बसेका छौँ, जिम्मा लिएका छौँ। अब सम्माननीय सभामुखजी हुनुहुन्छ, म छु, यो ठाउँबाट हेर्दा अब हामीले सुशासन भएन भनेर हामीले भनिराख्छौँ। कार्यपालिकातिर गयो, प्रधानमन्त्रीदेखि मान्य मन्त्रीज्यूहरू हुँदै सबै लौ सुशासनकै समस्या भयो भने त्यहाँ भनिराख्ने कुरा, हामी मान्य सदस्यहरू जनतासँग एउटा विश्वास दिलाएर हामीले मत प्राप्त गरेर जितेर आएको, म सुशासनकै निम्ति लड्ने हो, म सुशासनकै निम्ति भनेर हामी आएका छौँ नि हामी सबै। यो समस्याको हल कसरी गर्ने, यो सुशासन भन्ने चिज के हो, कस्तो हो, कसरी हो भन्ने कुराको बहस हुन पनि उत्तिकै जरुरी छ जस्तो मलाई लाग्छ। यो समस्या अलिकति समस्याकै रूपमा रहिराख्ने जस्तो स्थिति जो देखा परेको छ, यसको निम्ति पनि हामी अलिक गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ अलिकति टिप्पणी गर्ने टिप्पणीकारज्यूहरूले नि विषयवस्तु राख्नुभएको छ, केही नयाँ विषयहरू सोच्नुपर्ने ठाउँमा पनि राख्नुभएको छ। आयोगका गठनका कुराहरू, व्हिपका विषयवस्तुहरू, अब सुधार आयोगका विषयवस्तुहरूदेखि लिएर कैयौँ विषयहरू राख्नुभएको छ। यी विषयहरू यहाँ उजागर भएका छन्। यो जिम्मेवारी अब हाम्रै होला, हामी सबैको उत्तिकै जिम्मेवारी होला। यी विषयमा एउटा बहस बन्दै जाला भन्ने मलाई लाग्छ। यो सबैको निम्ति एउटा समस्या मैले देख्छु कहीँ न कहीँ, यो कुनै व्यक्ति विशेषको, कुनै संस्था विशेषको भन्दा पनि हाम्रो एउटा अवस्था कस्तो छ भने अब औठ्यारो पर्दा अर्कोतिर तेर्छ्याउने। यो मूल समस्या अथवा कुनै व्यक्ति विशेष अथवा कुनै ठाउँ विशेष अथवा केही भन्ने भन्दा पनि यो खालको क्या एउटा विश्वासको सङ्कट जस्तो, त्यो विश्वासको सङ्कट म आफू नै त्यसमा कति जिम्मेवार हुँ भन्ने भन्दा पनि अर्कोतिर यसो लगाइदिइहाल्ने। यहाँ कर्मचारीको साथीहरू हुनुहुन्छ, विषयवस्तु गरेर खोइ तपाईँहरूले के गर्नु भएको छ, अलि यो विषयमा गम्भीरता सोचिदिनु पर्यो। पत्रकार साथीहरूसँग यसो कुरा गर्यो, खै तपाईँहरू पदाधिकारीज्यूहरूले हामीलाई अलि सहज बनाइदिनु पर्यो। यी सानातिना झिना मसिना विषयवस्तुहरूलाई अलि बढी चाहिँ उ गरेर यी अविश्वास जस्ता, यो चाहिँ जुन खालको एउटा विश्वासको सङ्कट जो पैदा हुने खालका जस्ता विषयवस्तुहरूलाई अलिकति गम्भीर भएर सोच्न पनि यो अवसरमा जरुरत छ कि भन्ने मलाई लाग्छ। अब कर्मचारी, अब यो भनौँ सङ्घीय संसद सेवाका कुरा, संसद सेवाका विषय गर्दाखेरि अब यसो यो अलि बढी ओरिएन्टेसन चाहिँ कर्मचारीतिर जस्तो देखिन्छ। अब यो दिवस पनि त्यही भएर होला। अब म अध्यक्षको जिम्मेवारी लिने बित्तिकै एउटा उसमा परियो नि, कर्मचारीका चाहिँ मागहरूको बारेमा छलफल बहस गर्ने कुरा यी आदि इत्यादि जो त्यो बेला भयो, छलफल गर्दै गयो। छलफल हुँदै जाँदाखेरि कैयौँ विषयवस्तुहरू कस्तो देखिने भने ठिकै हो कर्मचारीले उठाएको भन्ने विषय एकातिर लाग्ने, धेरै बाहिर गएर एउटा हुन्छ नि उठाए जस्तो नलाग्ने, यता समग्र फेरि वस्तुस्थितिलाई हेर्ने हो भने अहिले त अलि अलि बढी नै हुन्छ कि भन्ने जस्तो फिलिङ पनि हुने। यो बिचको चाहिँ द्वन्द्व जो बनिराखेको हुन्छ, यही द्वन्द्वको बिचबाट हामीले हाम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था। यो भनेको के हो त भन्दा एकले अर्काको बिचको विश्वासलाई चाहिँ आधार मानेर विश्वासलाई जितेर हामीले हाम्रा कामलाई अगाडि बढाउनु पर्छ, नत्र भने एउटा खालको अप्ठ्यारो स्थिति पैदा हुने मैले देख्छु। अब हामी अपेक्षा चाहिँ यो संसद सेवालाई अलि प्रभावकारी बनाउनु पर्छ भनेर हामी सबैले अपेक्षा गर्छौँ। त्यो प्रभावकारी बनाउनुको निम्ति हामी सबैले खेल्नुपर्ने आफ्नो कर्तव्य अधिकारका कुरा गर्दा एकदम हुने कर्तव्यको पालना गर्ने विषयमा हाम्रो ध्यान पुगेन भने अनि हाम्रा अन्तर्विरोधहरू पैदा हुने। यो विषयमा पनि अलिकति बढी बहस छलफल अन्तर्क्रिया गरेर हाम्रा आपसमा एकले अर्कोलाई बुझ्ने कुरामा पनि उत्तिकै यी हाम्रा जो छलफल अन्तर्क्रिया हुन्छ नि, यस्ता दिवसहरू हामी जो गर्छौँ नि, यो दिवसको अर्थ त्यही हो जस्तो मलाई लाग्छ। नत्र भने अरू विषय त हामी धेरै छलफल अब कतिपय विषयवस्तु त बुझेकै जानेकै सुनेकै भइरहेकै हुन्छ, तर त्यसलाई कार्यान्वयनको अवस्थामा चाहिँ लैजानको निम्ति हाम्रा बहसहरू छलफलहरू अलिकति सकारात्मक र रचनात्मक ढङ्गले हुन आवश्यक छ भन्ने मलाई लाग्छ। यताबाट हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी धेरै हदसम्म हाम्रा समस्याहरू हल गर्न सक्छौँ। तर हामी एउटा कुरा हामी सबैको चाहिँ उसमा चाहिँ कहाँनिर ध्यान दिन जरुरी म देख्छु भने हामीले बैठकहरू राख्छौँ, जस्तो समितिका बैठकहरू हुन्छन्, हाम्रो व्यवस्थापन समितिकै बैठकहरू हुन्छन् अथवा कैयौँ बैठकहरू कर्मचारी साथीहरूको आफ्नै बैठकहरू हुन्छन् ती विभिन्न ठाउँमा। बैठक बस्दा निर्णय नराम्रो हामीले गर्दैनौँ। कमसेकम राष्ट्र, जनता, देशप्रति इमान्दार हुने ढङ्गले नै हामीले काम गर्नु पर्यो भने हामी निर्णय चाहिँ गर्छौँ, निर्णय राम्रै गर्छौँ जस्तो लाग्छ। नराम्रो निर्णय त हामी गर्दै गर्दैनौँ। कति राम्रो गर्छौँ त्यो आफ्नो ठाउँमा होला। निर्णय गर्छौँ, माइनट लेख्छौँ बकाइदा, त्यसपछि मिडियाको अगाडि हामीले आज यो निर्णय गऱ्यौँ भनेर नि भन्छौँ। तर मदेखि मै भन्नु पर्यो अब होइन, म नेतृत्वमै भएको कारण मदेखि हामी सबैहरू मैले यति कार्यान्वयन हिजो गरेको त्यो निर्णय मैले यति कार्यान्वयन गर्न सकेँ, यति कार्यान्वयन भए, यति कार्यान्वयन भएका छैनन् भनेर भन्न चाहिँ हामी सक्दैनौँ। फेरि यहाँ समस्या एउटा यो पनि हो जस्तो लाग्छ। यो सेवा प्रभावकारिता बनाउने भने त अगाडि बढ्नको निम्ति हामीले नसकेका कामलाई उजागर गरे मात्रै सक्छौँ। गरिएका निर्णयलाई प्रचारमा लाने कुराले भन्दा निर्णय गरेका कुरालाई व्यवहारमा लागू गर्न नसकेको, निर्णयलाई कार्यान्वयन गर्न नसकिएको कारणसहित है, फेरि त्यो चाहिँ हुन्छ नि, फेरि लापरवाहीले गरेका अथवा भन्ने भन्दा पनि कतिपय समस्या जटिलता अप्ठ्याराका बिचबाट कार्यान्वयन हुन नसकेका विषयहरूलाई भन्न सक्ने आँट र हिम्मत हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ। यो भयो भने मात्रै आजको मूल विषय यो जुन जहाँ छ त्यही केन्द्रित हुँदा संसद सेवाको प्रभावकारिता अथवा संसद सेवाको भूमिकालाई प्रभावकारी बनाउन सकिन्छ। त्यो भनेको सबैको सामूहिक प्रयत्नबाट मात्रै हुन्छ। कुनै एउटा कर्मचारीहरू मात्रै, सांसदहरू मात्रै, पदाधिकारीहरू मात्रै अथवा सिङ्गो सचिवालय भनौँ, सङ्घीय संसद सचिवालयभित्रका हामी सबै, इभन पत्रकारज्यूहरू जो जिम्मा लिएर आउनुभएको छ, हामी सबैको सामूहिक प्रयत्नबाट मात्रै हामीले हाम्रा गतिविधिलाई अगाडि बढ्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। र आजको यो दिवसको अवसरमा हामीले यही विषयलाई अलि बढी आत्मसात गर्न सक्यौँ, अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हामीले यो दिवस मनाएको सार्थकता र उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। मैले दुईवटा तिनवटा यहाँ टिप्पणीमा सुने, पत्रकारहरूका चाहिँ सुझावहरू लगायत सबै चिजहरू पनि त्यहाँ सुनेको छु, मैले मनन गरेको छु। यो विषयमा छलफल गरेर अगाडि बढ्ने म एउटा नेतृत्वको ठाउँमा बसेको कारणले म यो तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छु र अगाडि बढ्नको निम्ति म यहाँहरूसँग सधैँ साथमा रहने विश्वास पनि दिलाउँदै फेरि पनि यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।